नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थिति भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। 65 वर्षीय मन्त्री बहादुर सिंह थापा वैवाहिक बन्धनमा बाँधिए। कागेश्वरी आत्मदाह गरेकी महिलाको सुसाइड नोट, श्रीमान र छोराहरू खुसी साथ बस्नु। भारतीय जासुसी संस्था रका पूर्व एजेन्टको दाबी, नेपालको सरकार एक महिनाभित्र ढल्न सक्छ। शङ्कर पोखरेलले एमालेमा समस्या औँलाएपछि ओलीका तीन सन्देश के हुन् त, यी सम्पूर्ण विषयमा जानकारी। सभापति लामिछाने विरुद्धको अनुसन्धान प्रतिवेदन तयार। पत्रकार महासंघ निर्वाचन, ठाडो निर्देशन दिए पनि गठबन्धन बनाउने दलका शीर्ष नेताहरूलाई पत्रकारले पत्याएनन्। रवि लामिछानेको डिफेन्समा प्रचण्ड उभिनुको राजनीतिक प्रतिशोध के छ त, यी सम्पूर्ण विषयमा जानकारी दिने नै छौँ। सर्वोच्चको व्याख्या, तीनजना मिल्दैमा सङ्गठित अपराध हुँदैन। 2024का 100 जना शक्तिशाली महिलाहरूको नाम सार्वजनिक। प्रधानमन्त्री ओलीले सुनाए देउवासँग मिल्नुको कारण, निशानामा नयाँ दलहरू। रासपाले विकल्पमा नेतृत्व दिन नसक्दा विरोधी थप हौसिए। रविबारे काङ्ग्रेस सरकारले जिल्ला जिल्लामा घुमाएको होइन, कुनै पूर्वाग्रह पनि छैन। भोलि रवि विरुद्धको अनुसन्धान प्रतिवेदन पेश गरिँदै। भारतमा सुसाइड नोट लेख्दै एआइजी इन्जिनियरले प्राणत्याग गरेपछि पत्नी पक्राउ। विद्यादेवी भण्डारीलाई ओलीको सुझाव, पार्टीले नै राष्ट्रपति बनाएको हो, आवश्यक परे फर्काउँछौँ। एनपिएलको प्लेअफ समीकरणमा रोमाञ्चक जित, कुन टिममा कस्तो रह्यो त सम्पूर्ण जानकारी। स्वास्थ्य मन्त्रीलाई आयोगको काउन्टर, पैसा कमाउन निजी मेडिकल कलेजलाई सिट थप्न सकिँदैन। प्रधानमन्त्री ओलीले भ्रष्टाचारको उजुरी परेको 5 वर्षभित्र कारबाही हुने गरी बनाइएको विधेयक पास गर्न दिएन। प्रचण्ड माधवको कुरा मिल्न सक्छ, तर एक अर्कामा भने पार्टी एकता मिल्ने कुरा हुँदैन। दाजुभाइको झगडाले 104 वर्ष पुरानो व्यापारिक घराना फुट्यो, यद्यपि ज्योतिषले बनाए अलगै समूह। लेखा समिति सभापति पोखरेलकी पत्नी कोइराला सहित 26 जनालाई 8 वर्ष कैद माग र 22 करोड बिगो दाबी। सभापति लड्ने तयारीमा शेखर, अन्यलमा भने गगन थापा। जित्नै लागेका 3 खेल हार्दा प्लेअफमा पुग्न सकेनौ विराटनगरका प्रशिक्षक केभिन। एकीकृत समाजवादीको बैठकमा प्रश्न, पार्टी कसले चलाउने त? आजको मौसम, तरकारी बजार, सुन चाँदीको भाउ र शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारी। अब सुन्नुहोस् समाचार विस्तारमा। सभापति लड्ने तयारीमा शेखर, अन्यलमा भने गगन थापा। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र उनको टिमको विगत हेर्दा पार्टीको 15औं महाधिवेशन समयमै हुन सक्ने टुङ्गो छैन। नेताहरू भने महाधिवेशनको तयारीमा जुटिसकेका छन्। काङ्ग्रेसका नेताहरू गुट फेरबदलमा लागिरहेका छन्। भावी नेतृत्वका लागि सक्रिय रहेका संकेत पनि गरिएको छ। पार्टीको 14औं महाधिवेशनमा देउवासँग सभापति पदमा पराजित भएका डाक्टर शेखर कोइरालाले सार्वजनिक रूपमै सभापतिको उम्मेद्वार बन्ने घोषणा गरिसकेका छन्। कोइराला जिल्ला जिल्ला पुगेर सभापतिको उम्मेद्वार हुने सन्देश सुनाइरहेका छन्। 14औं महाधिवेशनमा आफ्नै प्यानलबाट महामन्त्रीको उम्मेद्वार बनेका निर्वाचित बनेका गगन कुमार थापा भने गुट परिवर्तनको कसरतमा छन्। जानकारहरूका अनुसार थापा पार्टीमा बलियो रहेका सभापति देउवाको गुटमा घुस्न खोज्दैछन्। पार्टी सभापति देउवाको कार्यशैलीप्रति निकै आलोचना गर्ने थापा अहिले सुनसान जस्तै छन्। थापाले 14औं महाधिवेशन अघि पाका पुस्ताका देउवाबाट पार्टी नचल्ने निष्कर्ष सुनाउँदै पुस्ता हस्तान्तरण गर्नुपर्ने बहस छोडेका थिए भने प्रधानमन्त्री बन्ने देश चलाउन झन नसक्ने भन्दै पार्टी संसदीय दलका नेताबाट पाखा लगाउनु पर्ने समेत प्रयास गरेका थिए। देउवा आगामी महाधिवेशनमा सभापतिको उम्मेद्वार बन्ने छैनन्। उनको साथ पाउने व्यक्ति निर्णायक हुने बुझिएको थापाको भनाइ छ। सोही कारण थापा सभापति लड्ने आन्तरिक तयारी गरिरहेको उनी निकट नेताहरू बताउँछन्। त्यसो त देउवा समूहले आफ्नो गुटमा थापालाई सजिलै स्वीकार गर्न सक्ने अवस्था छैन। उता कोइराला भने पार्टी नेतृत्वको कार्यशैली र सरकारमा सहभागी काङ्ग्रेसको भूमिकालाई लिएर असन्तुष्ट समेत छन्। उनले सार्वजनिक कार्यक्रममा पनि देउवा र सरकारको आलोचना गर्न छाडेका छैनन्। कोइराला थापाको पछिल्लो मौनता र सक्रियताप्रति असन्तुष्ट रहेको उनी निकट नेताहरू बताउँछन्। कोशी प्रदेशमा आफू निकटका स्थानीय तह सभापतिहरूको भेला गरेर कोइरालाले देउवा थापालाई एक पाखा लगाउँदै अब अगाडि बढ्नुपर्ने बताएका थिए। केही समय अघि काङ्ग्रेसमा रहेका शेखर गगन गुट अब अस्तित्वविहीन जस्तै बनेको छ। सहकारी प्रकरणले महामन्त्री थापा र सभापति देउवाबीच सम्बन्ध बाक्लिएको नेताहरू बताउँछन्। आफूसँगको सहकार्य तोडेर माओवादीले राप्रपा सहितको सरकार बनाएपछि सहकारी मुद्दालाई काङ्ग्रेसले जोडतोडसँग उठायो। काङ्ग्रेसमा यसको सुनवाई र अगुवाई महामन्त्री थापाले गरेका थिए। संसदीय विशेष छानबिन समितिले रासपा सभापति लामिछानेको संलग्नता रहेको निष्कर्षसहित आवश्यक कागजातका लागि सिफारिस गरेपछि देउबाले थापाको प्रशंसा गरेका थिए। सोही घटनापछि देउबा र थापा बीच सम्बन्ध सुमधुर हुन थालेको काङ्ग्रेसका नेताहरू बताउँछन्। देउबाले महामन्त्री थापासँग सरकारमा पठाउने मन्त्रीका बारेमा महत्वाकांक्षाका साथ छलफल समेत गरेका थिए। सरकारले राजदूत सिफारिस गर्दा देउबाले छनौट गरेर पठाएका व्यक्तिमा थापा निकटका नेताहरू मौन रहनु पनि उनीहरूबीचको निकटता झल्काउँछ। सभापति देउबा र महामन्त्री थापा बीचको यो निकटतालाई लिएर विभिन्न कोणबाट विश्लेषण गरिरहेको छ। कोइराला निकट नेता डाक्टर गोविन्द पोखरेलले पार्टीमा सभापति महामन्त्री एक ठाउँमा भएको स्पष्ट देखिएको बताउँछन्। सभापति र महामन्त्री पार्टीमा एक ठाउँमा उभिनु राम्रो हो। लेखा समिति सभापति पोखरेलकी पत्नी कोइराला सहित 26 जनालाई 8 वर्ष कैदको माग गरी 22 करोड रुपियाँ बिगो समेत गरिएको छ। मोरङको धनपानथाल गाउँपालिकामा 3 मा रहेको उमागौरी कृषि सहकारी ठगी प्रकरणमा सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइराला सहित 26 जना विरुद्ध 22 करोड 48 लाखको बिगो दावी गरिएको छ। प्रहरी अनुसन्धान प्रतिवेदनका आधारमा उनीहरूलाई उक्त बिगो माग दावी गरिएको हो। सहकारी वकिलको कार्यालय मोरङले दायर गरेको अभियोग पत्रमा 8,842 जना सेयर सदस्यहरूको 3,08,80,300 रुपियाँ सेयर रकम रहेको र 707 जना ऋषिकेशहरूले 24,30,22,800 रुपियाँ संस्थाबाट ऋण लिएको पाइएको उल्लेख गरिएको छ। उक्त ऋणमध्ये 8,13,65,700 रुपियाँ ऋण उठेको बाँकी र 16,16,65,832 रुपियाँ ऋण उठ्न बाँकी रहेको अभियोग पत्रमा उल्लेख गरिएको छ। लेखा समिति सभापति पोखरेलकी पत्नी कोइराला सहित शम्भु प्रसाद सोनी, लक्ष्मण शाह रौनी, लाल सुनार मिया, रम्बु प्रसाद सिंह, अब्दुल महामण्डल, जितमान ठाकुर, विजय कुमार यादव, सुरेन्द्र कुमार राजवंशी, अशोक कुमार विश्वास, दिलमाया राई, उपाध्यक्ष वंशी, सुमा यादव, मोहन नजाम, चम्मा गिरी, शम्भु प्रसाद सिंह संलग्नता रहेको पनि देखिएको छ। फरार प्रतिवादीको सूचनामा रङ्गेली नगरपालिका वडा नम्बर 2 का अध्यक्ष 43 वर्षीय सन्तलाल खबार पनि छन्। उनी सहकारीको उपाध्यक्ष समेत हुन्। मोरङ जिल्ला अदालतले सहकारीका सञ्चालक सदस्य रोजन राजवंशीलाई मङ्सिर 28 गते पूर्वपक्षका लागि थुनामा पठाएको छ। प्रतिवादीहरूलाई 6 वर्षदेखि 8 वर्षसम्म कैद सजाय माग गरिएको छ। सहकारी ऐन दफा 124 को उपदफा 1 को देहाय घमा बमोजिम बिगो 22,48,37,700 रुपियाँ 20 पैसा बिगो कायम गरिएको छ। सहकारीको कार्यालय अहिले बन्द अवस्थामा छ। अनुसन्धानमा सहयोग गरेको भन्दै प्रहरीले गत 14 कार्तिकमा सहकारीको कार्यालयको ताला तोडेर कागजात जफत गरेको थियो। आज रवि विरुद्धको अनुसन्धान प्रतिवेदन पेश गरिँदैछ। सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने कार्तिक 2 गतेदेखि कास्की प्रहरीको हिरासतमा छन्। प्रहरीले उनी विरुद्ध सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र सङ्गठित अपराध सम्बन्धी कसुरमा अनुसन्धान प्रतिवेदन तयार गरेको हो। सोमबार उनीहरूको अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा पेश गरिने नेपाल प्रहरी एकजना उच्च अधिकृतले बताएका छन्। अधिकृत भन्छन्, सोमबार प्रतिवेदन जान्छ। अनुसन्धान प्रतिवेदन तयार गर्ने काम भइरहेको कास्कीका एसपी श्यामबाबु ओलीले बताएका छन्। अनुसन्धान प्रतिवेदन तयार गर्ने काम भइरहेको कास्कीका एसपी श्यामबाबु ओलियाले बताए। उनले भने, मुद्दाको टिमले प्रतिवेदनमा काम गरिरहेको छ। उनीहरू विरुद्ध प्रहरीले सम्पत्ति शुद्धिकरण, सहकारी ठगी तथा कृत्य सङ्गठित अपराध गरेको कसुरमा मुद्दा दायर गर्न सरकारी वकिललाई राय सहितको प्रतिवेदन बुझाउँदैछ। उनीहरू विरुद्ध सम्बन्ध कसुरको सम्पत्ति शुद्धिकरण मुद्दा दायर हुनेछ। संसदीय विशेष छानबिन समितिले सूर्यदर्शन सहकारी रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर अपचलन गरेको निष्कर्ष निकालेको छ। अपचलनमा संलग्न आरोपमा लामिछाने, पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई, रामबहादुर खनाल र कृष्ण गुरुङ पक्राउ परेका छन्। पूर्व डीआईजी जोशी असोज 6 मा पक्राउ परेका थिए। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा 90 दिनभित्र उनीहरू विरुद्ध अदालतमा मुद्दा दर्ता गरिसक्नुपर्छ। जोशी पक्राउ परेको दिनबाटै सुरु 4 जनाको म्याद थप लिनको लागि पुस 5 मा कास्की जिल्ला अदालतमा अभियोग पत्र दायर गर्नुपर्ने बाध्यता सरकारसँग छ।
भारतीय जासुसी संस्था रका पूर्व एजेन्टको दाबी, नेपाल सरकार एक महिनाभित्र ढल्न सक्छ। भारतीय जासुसी संस्था रका पूर्व एजेन्ट लक्ष्मण सिंह विष्टले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको नेपाल सरकार एक महिनाभित्र ढल्न सक्ने दावी गरेका छन्। नवभारत टाइम्सलाई उनले दिएको एक अन्तर्वार्तामा प्रधानमन्त्री ओली नेतृत्वको सरकार एक महिनाभित्र ढल्न सक्ने दावी गरेका हुन्। परिवर्तनलाई नै धरापमा पार्ने गरी अनेक खालका तत्त्व उम्रिन थालेपछि काङ्ग्रेससँग मिल्यौं प्रधानमन्त्री ओली। प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा आफूहरूले ल्याएको राजनीतिक परिवर्तनलाई नै धरापमा पार्ने गरी अनेक खालका तत्त्व उम्रिन थालेपछि काङ्ग्रेस र एमाले मिलेको बताएका छन्। 21औं राष्ट्रिय ज्यापु दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले देश बनाउने उद्देश्य आफू नेतृत्वको सरकार बनेको बताएका छन्। उनले भने, हामीले देशमा राजनीतिक परिवर्तन ल्याएका छौँ, त्यो परिवर्तनलाई नै धरापमा पार्ने गरी अनेक खालको तत्त्व उम्रिन थाले। त्यसरी नै पुराना योद्धाहरूले गरेका पार्टी नीति र देश बनाउने उद्देश्य बोकेका पार्टीहरू मिलेर सरकार बनाएका हौँ। यो सरकार बनाउन मात्रै बनाइएको होइन, देश बनाउन र राजनीतिक अस्थिरता र अस्थिरतालाई पनि समाप्त पार्न तथा देशमा विकृति भएकालाई हटाउन र अहिलेको सरकार बनेको उनले व्याख्या समेत गरेका छन्। उनले भने, 5 वर्षसम्म पनि कारबाही नचलाउने अनि 5 वर्षपछि छाडिदिने भन्छन्। हामीले छाड्ने भनेका छैनौँ, 5 वर्षभित्र कारबाही भइसक्नुपर्छ भनेका हौँ। 5 वर्ष हदम्याद भयो भने काउन्टर ल्याएर उसलाई अझ बढी कारबाही गर्न अगाडि लानुपर्नेमा हामीले जोड दिने बताएका छौँ। अब उजुरी परेको 20 पछि हेरेर पनि भएन, यसलाई जतिसक्दो छिटो कारबाही गर्नुपर्छ, त्यसैले 5 वर्षभित्र कारबाही गरिसक्नुपर्छ भन्ने मेरो धारणा हो भन्दै प्रधानमन्त्री ओलीले जिकिर समेत गरेका छन्। प्रधानमन्त्री ओलीले 5 वर्ष हदम्यादको विषयमा आफूले भनेको सही रहेको जिकिर गर्दै उजुरी परेको 5 वर्षभित्र टुङ्ग्याउनै पर्ने भन्दै लम्ब्याएर राख्न नमिल्ने बताएका छन्। शङ्कर पोखरेलले एमालेमा समस्या औँलाएपछि ओलीले दिए 3 सन्देश। गत आम चुनाव यता एमाले निरन्तर सङ्गठन निर्माण र पार्टी परिचालनमै छ। मिसन ग्रासरुटदेखि मध्य पहाडी सङ्कल्प यात्रा हुँदै अहिले पनि मिसन 84कै अभियानमा छ। तर महासचिव शङ्कर पोखरेलले पार्टी जीवनमा समस्या देखिएको स्वीकार गर्दै अहिलेकै स्थितिले एमाले राष्ट्र शक्ति निर्माण गर्न कठिन हुने बताएका छन्। पार्टीको नीति जनतासम्म पुर्याउन तथा वैचारिक राजनीतिक सङ्घर्षमा जनतासँग संवाद गर्न र औँल्याउन सङ्गठन विभागले राखेको राष्ट्रिय कार्यशालामा पनि उनले स्वीकार गरेका छन्। अहिले पार्टीको जुन ढङ्गले काम भइरहेको छ, यसरी एमालेलाई राष्ट्रिय शक्ति निर्माण गर्न कठिन हुन्छ। स्थानीय तह उपचुनावको नतिजाले समीक्षा भइसकेको पृष्ठभूमिमा महासचिव पोखरेलको यस्तो अभिव्यक्ति आएको हो। स्थानीय तह उपचुनावमा विगतमा गुमाएका पालिका प्रमुख र उपप्रमुख जिते पनि एमाले असन्तुष्ट भएको छ। समग्र नतिजामा एमाले घाटामा थिएन, तर अघिल्लो पटक जितेका 7 मध्ये 6वटा जसमा गुमाएको छ। एमालेलाई सबैभन्दा धेरै झस्काउने नतिजा किर्तिपुरले दिएको थियो। 2074 अघिका सबै चुनाव जितेको एमाले उपचुनावमा किर्तिपुरमा तेस्रो बन्यो। काठमाडौँ 16मा पनि एमालेको तेस्रो बन्यो। त्यसमा पनि सहरमा मतदाता घटेको आकलन गरिएको छ। स्थानीय तहको उपनिर्वाचनको मत परिणामले विगतको तुलनामा उपलब्धि देखिए पनि परिणाम उत्साहित हुनुपर्ने खालको नभएको महासचिव पोखरेलले बताएका छन्। पार्टी र पार्टी नेतृत्व विरुद्ध हमला र भ्रमपूर्ण प्रचार भइरहेको हुँदा यसको विरुद्ध पार्टी पंक्ति खरो रूपमा उत्रिनुपर्ने प्रतीक्षामा कमजोर भएकाले अब विश्लेषण गरेर अगाडि जानुपर्ने बताएका छन्। महासचिव पोखरेलले औँलाएका पार्टी समस्या अध्यक्ष केपी ओलीले समाधानका केही उपाय बुझाएका छन्। देशभरबाट आएका पार्टीबाट निर्वाचित स्थानीय तह प्रमुख, उपप्रमुख, जिल्ला अध्यक्ष र सङ्गठन विभागका नेताहरूलाई सम्बोधन गर्दै ओलीले समाधानका 3 सन्देश दिएका छन्। पहिलो, जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउन जस्तो परिस्थिति आउँछ त्यसै गरी सामना गर्न सक्ने खालको श्रेष्ठता हासिल गर्न निर्देशन दिएका छन्। चिनिया कम्युनिस्ट पार्टीको शैलीमा मुलुकको परिस्थितिमा परिवर्तन ल्याउने गरी सिङ्गो पार्टी पंक्ति परिचालन हुनुपर्नेमा उनको जोड थियो। चिनिया कम्युनिस्ट पार्टीको सङ्घर्ष सफलता र हाल चीनको तीव्र आर्थिक विकासको उदाहरण दिँदै ओलीले भने, जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउन लाग्नुपर्छ। पार्टीभित्र वैचारिक स्पष्टता र एकता कायम गरेर समाजवादको यात्रामा अग्रता हुनुपर्ने विकल्प नभएको उनले बताएका छन्।
पत्रकार महासंघ निर्वाचन ठाडो निर्देशन दिएर गठबन्धन बनाउने दलका शीर्ष नेताहरूलाई पत्रकारले पत्याएनन्। शुक्रबार भएको नेपाल पत्रकार महासंघको 27औं महाधिवेशन अन्तर्गतको निर्वाचनमा पार्टी भातृ संगठनहरूले प्यानल बनाएर उम्मेद्वार तोके। दलगत भातृ संगठनहरूको प्यानलका उम्मेद्वार जिताउन पार्टी नै मौलायो र उत्रियो पनि। उम्मेद्वार बनेका पत्रकारहरू दलका कार्यकर्ता झैँ देखिए। पर्दा पछाडि शीर्ष तीन नेताका नेताहरू पार्टी आफ्ना उम्मेद्वार जिताउन डटेर अगाडि लागे। र पत्रकार महासंघमा दलीय राजनीतिको प्रभाव यति भिन्न बढेको धेरै भएको छैन। अघिल्लो निर्वाचनबाट मात्र अलि बढी दलीय प्रतिष्ठामा रुमलिएको महासंघमा दलीयकै कारण भएको पाइन्छ। त्यसबेला प्रधानमन्त्री केपी शर्मा ओलीले संसदीय विघटन गरेपछि नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी एकजुट भएर एमाले राष्ट्रिय प्रजातन्त्र पार्टी विरुद्ध महासंघको चुनाव लडेका थिए। प्रधानमन्त्री भने काङ्ग्रेस सभापति शेरबहादुर देउवा बनेका थिए। त्यति बेलाको सत्तापक्ष काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी र प्रतिपक्ष एमाले प्रापनी निकट पत्रकारका संगठनहरू गठबन्धन गरेर एकअर्का विरुद्ध चुनाव लडे। नभन्दै केन्द्रमा काङ्ग्रेस निकट प्रेस युनियनका नेता किपुल पोखरेलले अध्यक्षमा निर्वाचित भए भने महासचिवमा निर्वाचित भए माओवादी निकट प्रेस सेन्टरका नेता रोशन पुरी। त्यति मात्र होइन, युनियन सेन्टर गठबन्धनले अधिकांश प्रदेश र जिल्लाहरूमा पनि आफ्नो नेतृत्वमा स्थापित गर्यो। महासंघको चुनाव सकिएपछि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भनेका थिए, पत्रकार महासंघको चुनावमा पनि हामीले एमालेलाई देखाइदियौं। प्रचण्डले भने जस्तै त्यति बेला दलहरूले महाधिवेशनको चुनावलाई दलीय प्रतिष्ठाको विषय बनाएका थिए। त्यसो त त्यसअघि पनि दलीय प्रतिष्ठाको विषय नबनेको भने होइन, तर नेताहरू यद्यपि पनि लागेका देखिँदैनथ्यो। तर त्यसअघि पनि महासंघको नेतृत्व दलगत आधारमै छानिन्थ्यो, तर पार्टी प्रत्यक्ष निर्वाचनमा उत्रिँदैनथ्यो। दलले नि सुइच्छुक राख्ने उम्मेद्वारहरू पनि शुभेच्छुक लिन्थे। माओवादी एकीकृत समाजवादी हराउन काङ्ग्रेस एमाले एक ठाउँमा। यसपटक परिस्थिति अप्ठ्यारै भयो र उल्टियो पनि। अघिल्लो पटक एमाले राप्रपालाई हराउन काङ्ग्रेस माओवादी एकीकृत समाजवादी एकै ठाउँमा थिए भने यसपटक माओवादी एकीकृत समाजवादीलाई हराउन काङ्ग्रेस एमाले एक ठाउँमा उभिएका छन्। देशैभर प्रेस युनियन र प्रेस चौतारी बीच गठबन्धन भएको छ भने त्यसलाई हराउन प्रेस सेन्टर समाजवादी प्रेस संलग्नताका संगठनहरू अर्कोतिर छन्। सर्वोच्चको व्याख्या, तीनजना मिल्दैमा सङ्गठित अपराध हुँदैन। अपराधमा तीन वा तीनभन्दा बढी व्यक्तिहरूको संलग्नता हुन साथ सो सङ्गठित अपराधको कसुर प्रमाण हुन नसक्ने अवस्थामा देखिएको सर्वोच्च अदालतले फैसलापूर्ण पाठ बताएको छ। सङ्गठित अपराधको कसुर हुनका लागि आपराधिक समूहको आपराधिक, आर्थिक वा कुनै भौतिक लाभका लागि स्थापित स्थायी संरचनाको ठोस प्रमाणबाट पुष्टि हुनुपर्दछ। सर्वोच्च अदालतले तीन वा सोभन्दा बढी व्यक्ति संलग्न भएर अपराध गर्दैमा सङ्गठित अपराध नहुने व्याख्या गरेको हो। 14 जना व्यक्ति जोडिएको अपहरण तथा शरीर बन्धक सम्बन्धी एउटा मुद्दामा सर्वोच्च अदालतले सङ्गठित अपराध र सामूहिक अपराधलाई एउटै रूपमा हेर्न नहुने व्याख्या गरेको छ। अपराधमा तीन वा तीनभन्दा बढी व्यक्तिहरूको संलग्नता हुन साथ सङ्गठित अपराधको कसुर प्रमाणित हुन सक्ने अवस्था देखिँदैन। सर्वोच्च अदालतले फैसलाको पूर्णपाठ भनेको छ। सङ्गठित अपराधको कसुर हुनका लागि आपराधिक समूहको आपराधिक, आर्थिक वा कुनै भौतिक लाभका लागि स्थायी र स्थायी रूपमा संरचना ठोस प्रमाण हुनुपर्ने पुष्टि गरेको छ। तीन वा बढी व्यक्तिहरूको समूहले आपराधिक समूहको निर्देशन उनीहरूसँग मिलेर अनि समूहको संस्थापक वा सदस्य लिएर कुनै गम्भीर अपराध गरेमा मात्रै सङ्गठित अपराध हुने भन्दै सर्वोच्च अदालतले तीन वा त्योभन्दा बढी व्यक्तिहरूको समूह मिलेर गरेको हरेक कसुरलाई सङ्गठित अपराध भन्न नमिल्ने व्याख्या गरेको छ। सङ्गठित अपराध हुनका लागि अपराध गर्नकै लागि बनेको स्थायी संस्थागत र संरचना समेत देखिनु पर्दछ, फैसलाको पूर्णपाठ भनिएको छ। केही व्यक्ति मिलेर अल्पकालीन वा एकपटक मात्र लाभ लिने प्रकृतिको समूह कुनै कसुर गरेको भन्दैमा सङ्गठित अपराध गरेको मान्यता हुँदैन। व्यक्तिगत सङ्गठन अपराधको विषयमा यसमा अलग अलग छ। 2071 सालमा पर्सामा एक किशोरीलाई अपहरण गरी भारत पुर्याएर फिरौती मागेको भन्दै सङ्गठित अपराधको मुद्दामा सर्वोच्च अदालतले 3 भन्दा बढी व्यक्ति जोडिएका रहेको र कसुर सङ्गठित अपराध हुन नसक्ने बताएको थियो। सङ्गठित अपराधको उद्देश्य।
फैसलामा सङ्गठित अपराधको उद्देश्यबारे प्रसङ्ग खुलेको छ। सन् 1860को दशकबाट इटालीको सिसिली सहरमा माफिया समूहको उत्पत्ति भएको र त्यसको सङ्गठित रूपमा आपराधिक प्रतिक्रिया र क्रियाकलाप गरेको फैसलामा उल्लेख छ। उक्त समूहसँग आबद्ध रहेका सन् 1920मा संयुक्त राज्य अमेरिकामा कोसा नोस्ट्रा नाम समूहको उद्देश्य भएको थियो। त्यसो त समूहको सक्रियता बढेर आपराधिक काम हुन थालेपछि सङ्गठित अपराधका बारेमा बहस हुन थालेको छ। जापानमा याकुजा, चीनका ट्याङ लुङ्स र सोसाइटी नाममा सङ्गठित समूहले आपराधिक कामहरू गरिरहेको थियो। उनीहरू विरुद्ध कस्तो हुन्छ, सङ्गठित अपराधलाई किन यस्तो भनिएको छैन, यी सम्पूर्ण विषयमा हामी जानकारी दिने नै छौँ।